नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा हेटौँडाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरी सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल असोज 14 गते नेपाल खानेपानी संस्थान पोखरा शाखा बिन्दावासिनी इकाइमा सहायक प्रशासन पदमा कार्यरत कृष्णहरि वाग्ले विरुद्ध आरोप पत्र दायर गरेको छ। वाग्लेले सेवाग्राहीसँग घुस लिएको पुष्टि हुन आएकोले बिगो 25,000 कायम गरी आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। यसैगरी आयोगले 2077 साल असोज 15 गते जलस्रोत तथा सिँचाइ विभाग ललितपुरमा सिडिई पदमा कार्यरत सुरेश कुमार शर्मा उप आरोपपत्र दायर गरेको छ। शर्माले सार्वजनिक सेवा पदमा प्रवेश गरी आर्थिक वर्ष 2076-77 सम्मको अवधिमा 3,06,54,932 रुपियाँ बराबरको सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको पुष्टि भएकाले आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। यसैगरी आयोगले 2077 साल असोज 15 गते धनुषा जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 13मा कार्यालय सहयोगी पदमा कार्यरत दिलीप कुमार पन्जियारले सेवाग्राहीबाट 24,000 घुस रिस्वत लिइसकेको अवस्थामा नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न कार्यालयहरू मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विभिन्न कामहरू भइरहेका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडा र यो हेटौँडामा कार्यालय रहेर यस आसपासका विभिन्न जिल्लाहरूमा यो कार्यालयले काम गरिरहेको छ र त्यहाँ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका के कस्ता अभ्यासहरू भएका छन् र सफलता कस्तो छ र आगामी दिनमा सुशासन प्रवर्धनलाई कसरी अगाडि बढाउँदैछ अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडाले भन्ने विषयवस्तु आजको यस कार्यक्रममा हामी समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको संवैधानिक दायित्वलाई पूरा गर्दै अगाडि बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय मध्येको एक हो आयोगको कार्यालय हेटौँडा। पहाड र तराई दुवै भूगोललाई समेट्ने र काठमाडौँ छिर्ने सबैभन्दा पुरानो र सजिलो नाकाका रूपमा रहेको मकवानपुर जिल्लाको हेटौँडामा अवस्थित आयोगको कार्यालयले बागमती प्रदेशका 9 र प्रदेश नम्बर 2 का 2वटा गरी 11वटा जिल्लाभित्र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। मकवानपुर लगायतका 11वटा जिल्ला कार्यक्षेत्र रहने गरी 2070 साल असोज 1 गते हेटौँडामा आयोग कार्यालय स्थापना भएको हो। आयोग कार्यालय हेटौँडाका लागि मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, दोलखा, रामेछाप र प्रदेश नम्बर 2 का 12 र पर्सा जिल्ला कार्यक्षेत्र तोकिएको छ। आयोगको हेटौँडा कार्यालय स्थापनासँगै यस कार्यालयमा विश्वनाथ शर्मा ढकाल, हरिराज पन्त, शङ्कर बहादुर थापा, डुल्लुराज रेग्मी, श्यामराज अधिकारी, हुमकला पाण्डे, शिवकुमार कार्कीले कार्यालय प्रमुखको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। अहिले यस कार्यालयको प्रमुखको जिम्मेवारी बाबुराम खतिवड़ाले निर्वाह गरिरहनु भएको छ। करिब 36 वर्ष लामो निजामती सेवा प्रशासनमा अनुभव हासिल गर्नुभएका कार्यालय प्रमुख खतिवड़ाले करिब 22 वर्ष गृह मन्त्रालय र मातहतका कार्यालयहरूमा काम गरेको अनुभव छ। उपसचिवका रूपमा 2076 साल कार्तिकदेखि आयोग कार्यालयमा काम गर्नुभएका खतिवड़ा 2076 साल माघ 13 गते सहसचिवमा बढुवा भई आयोगको कार्यालय कञ्चनपुरको प्रमुखका रूपमा काम गर्न पुग्नुभयो। करिब 6 महिना कञ्चनपुरको बसाइपछि खतिवड़ा अहिले आयोग कार्यालय हेटौँडामा प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ।
सरकारी सेवा गर्ने क्रममा मेरो भूमि सुधार, त्यसपछि अदालत, त्यसपछि हुलाक, गृह मन्त्रालय लामो समयसम्म 20-22 वर्ष गृह मन्त्रालयमा बसेँ। त्यसपछि निर्माण तथा यातायात मन्त्रालय अन्तर्गत केही समय 2 वर्ष जति त्यहाँ बसेँ। अनि अहिले अन्तिम चरणमा चाहिँ म प्रदेशको यही बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयमा, त्यसपछि आयोगको कार्यालय आयोग टङ्गालमा, त्यसपछि आयोगको कार्यालय कञ्चनपुर हुँदै अहिले म यहाँ छु। मैले शाखा अधिकृत हुँदा कायम मुकायम सिडिओ नुवाकोटमा कार्यरत रहेँ।
त्यसपछि बढुवा भएर उपसचिव भएपछि भोजपुरको सिडिओ 2 वर्ष, पाथरको सिडिओ र 28 महिना इलामको सिडिओ पछि मैले गृह, अब त्यो बिचमा अध्यागमन पनि बसेँ। मेरो एकदम अनुभव मेरो के रह्यो भने आफूले आफैलाई त्यो जो सेवाग्राही हो त्यसको ठाउँमा उभिएर व्यवहार गर्नुपर्छ। त्यो भयो भने सेवा प्रवाहमा चुस्तता दुरुस्तता आउँछ भन्ने लाग्छ र पब्लिकले पनि त्यो रुचाउँछन्। उसको नहुने नै काम छ भने पनि उही सरह भएर व्यवहार गर्यो भने त्यो अब प्रमुख जिल्ला अधिकारी हुँदा त्यो दम्ब देखाउने हो। जहाँ अपराध हुन्छ, जहाँ क्राइम हुन्छ त्यहाँ कानुन बमोजिम कानुनमा चाहिँ कठोरै हुनुपर्यो, व्यवहारमा चाहिँ एकदमै लिबरल, भोलि म पनि जनता हुन्छु भन्ने सोचेर काम गर्नुपर्छ भन्ने लाग्छ।
कार्यक्षमतामा अब्बल, अनुभवी र कानुनी निर्णयमा प्रतिबद्ध नेतृत्वका कारण आयोग कार्यालय हेटौँडाले आफ्नो कार्यक्षेत्रभित्रका जिल्लाहरूमा विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको महामारीका बीच पनि जिम्मेवारीलाई पूर्णताका साथ कार्यान्वयन गर्दै अगाडि बढेको छ। भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न निकायसहित नागरिकसँग सँगसँगै अगाडि बढेको यस कार्यालयले नागरिकको विश्वास जित्दै गएको छ भने सफलता पनि हात पार्दै गएको छ।
हाम्रो प्रारम्भिक छानबिनतर्फ 75-76 मा 1100 उजुरी परेको थियो। त्यसमा अघिल्लो 74-75 को समेत ल्याएर संलग्न 279 छ। अनि 76-77 मा चाहिँ अघिल्लो आर्थिक वर्षको 329 समेत गरेर 1126 उजुरी परेको थियो। त्यसमध्ये 771 75-76 मा फर्चोट भयो भने लकडाउनको चैत वैशाख जेठ असार 4 महिनाको बाधा व्यवधानका बावजुद पनि हामीहरूले 708 उजुरी फर्चोट गर्न सक्यौँ। अब हामीहरूको फर्चोट हुन यसरी लकडाउनको अवधिमा पनि हामीहरूले 708वटा उजुरी फर्चोट गरेर बाँकी 418वटा उजुरी चाहिँ हामीसँग यो आर्थिक वर्षको लागि जिम्मेवारी सरेर आएको छ। विस्तृत अनुसन्धानतर्फ 167वटा 75-76 मा फाइल थियो भने 225वटा उजुरी चाहिँ 76-77 मा रह्यो। 167 मध्ये 68वटा उजुरी चाहिँ 75-76 मा फर्छौट भयो भने 76-77 मा विषम परिस्थितिमा पनि यो बन्दाबन्दीको अवस्थामा पनि हामीले 58वटा विस्तृत अनुसन्धानतर्फ फर्छौट गर्न सफल भयौँ। गत आर्थिक वर्षमा चाहिँ 75 पोइन्ट थियो। यो हामीहरूलाई लकडाउनले कोरोनाको कारणले गर्दाखेरि 4% घटेको देखिन्छ। प्रदेशतर्फको 50.62 छ, स्थानीयतर्फ 61.57 गरेर हामीहरूको कुल फर्छौट चाहिँ 62.88 झन्डै 63% फर्छौट भएको छ। अब परेका उजुरीलाई हामीले के के गर्यौँ त, यस कार्यालयले के के काम गर्यो भन्ने सन्दर्भमा सुझावसहित सुझाव लेखी पठाएर तामेलीमा राख्ने 29 भयो, सिधै तामेलीमा 124 भयो। यो चाहिँ अब 75-76 को हो। विस्तृत अनुसन्धानमा 136 रहे। अन्य का महाशाखा आयोगमा पठाउने भनेको केन्द्रमै पठाउने हो, 158 रहे। सम्बन्धित निकायमा पठाउने भनेको कारबाहीको लागि 123 रहे। एकीकरण 201 भएर 75-76 सालमा फर्चोट भएको देखिन्छ। 76-77 मा यो ट्रेन्ड के रह्यो त भनेर भन्दाखेरि सुझावसहितको तामेली 59वटा गयो, सिधै तामेली 259 गयो, विस्तृत अनुसन्धानमा 155 रह्यो, अन्य महाशाखा अन्तर्गत वा आयोगको कार्यालयमा पठाउने 18वटा भयो, सम्बन्धित निकायमा पठाउने 67 भयो र एकीकरण चाहिँ 150 रहेर 76-77 मा उजुरी फर्चोट भएको देखिन्छ।
स्थानीय तहहरूलाई प्रदान गरिएको अधिकार र उनीहरूसँग रहेको स्रोत साधनको उपलब्धता र प्रयोग बढ्दै गएको छ। यसले विकासको गतिलाई सहयोग त गरिरहेकै छ, तर विकाससँगै अनियमितता र भ्रष्टाचार पनि बढी भएको उजुरी आयोगमा पर्ने गरेका छन्।
तथ्याङ्कमा हेर्ने हो भने स्थानीय तहको अहिले उजुरी सबैभन्दा बढी छ। त्यसपछि दोस्रोमा भूमि व्यवस्था, जग्गा सम्बन्धी भूमि व्यवस्था, सहकारी अनि त्यहाँपछिबाट गरिबी निवारण सम्बन्धी उजुरी छ। र स्थानीय तहकै अहिले पहिले शिक्षा छुट्टै शिक्षा मन्त्रालय अन्तर्गत थियो, अहिले शिक्षा चाहिँ माध्यमिक तहसम्मको शिक्षाको अधिकार चाहिँ गाउँपालिका नगरपालिकालाई प्रदान गरिएको हुनाले शिक्षा सम्बन्धी उजुरी पनि बढी पर्ने गरेका छन्। त्यसको कारण के हो भने स्थानीय तहमा जनताले एकदम नजिकबाट निहालेको हुन्छ। एउटा वार्ड अध्यक्षले कुनै फाइल सदर गर्दा त्यहाँ कोही नागरिकता लिने, कुनै सिफारिस लिन जाने, जनता त उसको छेउमै हुन्छ कि वार्ड अध्यक्षले सही गरिरहँदा के डकुमेन्टमा सही गरौँ, के काम हुँदैछ, आफ्नो ठाउँमा काम भएको पनि देख्छन्। सामान्यतः त्यो भनौँ न कन्स्ट्रक्सनमा मसला ससला मिलाएको, नापजाँचमा तलमाथि पारेको, त्यो जनताको एकदम प्रत्यक्ष निगरानीमा ती कामहरू हुन्छन्। जुन कुरा जनताले निहालिरहेका हुन्छन् त्यहाँ अलिकति पनि गडबडी देख्ने बित्तिकै उनीहरूले भ्रष्टाचार भयो भनेर उजुरी हाल्छन्।
नागरिकको प्रत्यक्ष सरोकार राख्ने विकास निर्माण र सेवा प्रवाहका समयमा कहीँ कतै भ्रष्टाचार भएको, अनियमितता भएको देख्न साथ अहिले नागरिकले आयोगमा उजुरी दिन थालेका छन्, जसका कारण उजुरीको संख्या पनि बढ्दै गएको छ। यसरी विभिन्न माध्यमबाट प्राप्त उजुरीहरूलाई आयोगले व्यवस्थित ढङ्गबाट पहिले आन्तरिक छानबिन गर्ने गरेको छ। छानबिनका क्रममा भ्रष्टाचार र अनियमितता भएको पाइए थप अनुसन्धानका लागि प्रक्रिया अगाडि बढाउने गरिएको छ।
हामी यहाँ हेटौँडामा चाहिँ के गर्छौँ भने अफिसर लेभलसम्म, अनुसन्धान अधिकृतसम्म सबै बसेर कसैको शाखामा पहिले नै त्यो विषयको उजुरी परिसकेको छ कि भनेर स्क्रिनिङ कमिटीमा व्यापक छलफल गरेर छानबिन गर्नुपर्ने विषयहरू हामी यहीँ निर्णय गर्छौँ र तामेली पठाउनु पर्ने तेल मतलब उजुरी चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र नपरेको उजुरी गोलमटोल रूपमा के अरे लेखिएको, गोलमटोल भन्नाले प्रश्न नखुल्ने, फलानु गाउँपालिकाले चाहिँ योजनाहरूमा भ्रष्टाचार गर्यो भनेर स्पष्ट योजना नखुलाइदिने होइन, यस्ता गोलमटोल टाइपका उजुरीहरू, हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने उजुरीहरू र तपाईँलाई प्रथम दृष्टिमै त्यो भ्रष्टाचार र सुशासनसँग रिलेटेड नभएका विषयका उजुरीहरू चाहिँ हामी तामेलीमा राख्नको लागि आयोग समक्ष टङ्गालमा त्यस्ता उजुरीहरू प्रस्ताव गरेर पठाउँछौँ। आयोगको निर्णयले त्यो तामेली हुन्छ।
सूचना प्रविधिमा पहुँचको उपलब्धता र प्रयोगमा भएको बढोत्तरीसँगै आयोगको कार्यालय हेटौँडाले यसको पनि भरपूर प्रयोग गरिरहेको छ। यो सँगै आयोगमा परेका उजुरीको विश्वसनीयता जाँच्नका लागि आयोगले फिल्डमै गएर पनि उजुरीका आधारमा अवलोकन तथा छानबिन गर्ने गरेको छ। कतिपय अवस्थामा आयोगमा उजुरी पर्न साथै विकास निर्माणका कामहरू रोक्ने गरिएको छ। यसरी सेवा प्रवाहमा पनि उजुरी पर्न साथै प्रभाव पर्ने गरेको देखिएको छ। आयोगमा उजुरी पर्न साथै सबै काम रोक्नुपर्ने अवस्था नरहेको आयोग कार्यालय हेटौँडाले बताएको छ।
उजुरी पर्ने बित्तिकै कुनै काम पनि रोकिँदैन। जबसम्म आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेर यो काम रोक्नु भन्दैन लिखित रूपमा, तबसम्म कुनै काम पनि रोक्नु जरुरी छैन। तर हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीज्यूको भनाइ म यहाँ कोट गर्न चाहन्छु। उहाँले के भन्नुहुन्छ भने काम गर्न नरुचाउने कर्मचारीहरू, अल्छे कर्मचारीहरू, भ्रष्ट कर्मचारीहरूले चाहिँ काम गर्न इच्छा भएन भने आफैले बेनामे उजुरी हाल्ने र अब आयोगले उजुरी परिसकेपछि त त्यसमा प्रतिक्रिया माग्छ, प्रमाण माग्छ। त्यो पत्र आयोगको पत्र जाने बित्तिकै यी आयोगमा उजुरी परेको छ, अब म यो काम गर्दिनँ भनेर रोक्ने प्रवृत्ति कर्मचारीहरूमा छ, जुन विकासको लागि घातक हो। त्यो रोक्नु जरुरी छैन। यदि ठिक काम गरेको छ भने आयोगमा उजुरी पर्ने बित्तिकै रोक्नु जरुरी छैन।
त्यसो त भ्रष्टाचार नियन्त्रण एक चुनौतीपूर्ण कार्य पनि हो। बदलिँदो समयसँगै बदलिँदै गएको भ्रष्टाचारको प्रकृतिलाई आयोग कार्यालय हेटौँडाले पनि बुझ्दै समयानुकूल आफूलाई परिमार्जित गर्दै अगाडि बढेको छ। भ्रष्टाचारबाट पहिलो प्रभावित सेवाग्राही हुन्छन्। सेवाग्राहीको बढी चाप हुने कार्यालयमा आयोगले विशेष निगरानी बढाउँदै आएको छ। आयोगले भ्रष्टाचारको सम्भाव्य कार्यालय र क्षेत्रमा निगरानी बढाउने गरी नागरिक निगरानी संस्था गठन गरेको छ। निगरानी संस्थाका सदस्यहरूले पनि त्यस्ता कार्यालय र स्थानमा कुनै न कुनै रूपमा कर्मचारीहरूको कामलाई निगरानी गरिरहेका हुन्छन्।
निगरानी समूहलाई चाहिँ अत्यधिक एक्टिभ गराउनु पर्ने जरुरी छ। त्यसको लागि आयोग आफै सक्रिय हुने, स्थानीय वा प्रदेश सरकार समेत सक्रिय हुने र नागरिक निगरानी समूह आफै सक्रिय हुने, यो विभिन्न माध्यमबाट जनतामा धेरै कुराहरू सूचनाको कारणले, ज्ञानको कारणले, त्यसको बुझाइको कारणले जनतामा धेरै भ्रम पनि छ। त्यसले नागरिक निगरानी समूहलाई चाहिँ व्यापक रूपमा विस्तार गरेर अगाडि लैजानुपर्ने आवश्यकता चाहिँ छ। र त्यसको लागि अब साधन स्रोत नागरिक निगरानी समूहलाई दायाँ बायाँ गर्न यो भन्यो त्यो समूह नै कहीँ करप्सनमा इन्भल्भ नहोस्, त्यसतर्फ पनि निगरानी राख्दै त्यसलाई विस्तार गरेर स्कुल लेभलसम्म, हाम्रो घर लेभलसम्म चाहिँ भ्रष्टाचारको सन्देश पुगोस्, त्यसको प्रकृति पुगोस्, त्यसका मतलब प्रभावहरूको विषयमा विद्यार्थीदेखि नै असल नागरिक बनाउँदै जानको लागि नागरिक निगरानी समूहको महत्त्व एकदमै धेरै छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आयोगले अवलम्बन गरेका चारवटै रणनीतिलाई स्थापित गर्दै कार्यान्वयनका लागि सबै कार्यालयहरू लागि परेका छन्। यस्तै आयोग कार्यालय हेटौँडाले पनि आफ्नो कार्यक्षेत्रभित्रका जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
अहिले हामीसँग के छ भने एउटा विद्यालय स्तरमा जागरुक गराउनको लागि, त्यो मानसिक परिवर्तन ल्याउनको लागि विद्यालय शिक्षा कार्यक्रम भन्ने प्रत्येक जिल्लामा एक एकवटा गर्ने कार्यक्रम छ हामीसँग। दोस्रो, निर्वाचित पदाधिकारीहरूको पनि मानसिकता परिवर्तन गर्नुपर्छ। उहाँहरूले कतिपय कुरा उहाँहरूको जानकारीमा नहुन सक्छ, विधि र प्रक्रियाको विषयमा थाहा नहुन सक्छ, सबै कानुनको विषयमा उहाँहरूलाई नलेज नहुन सक्छ। यी कुराहरू मार्फत चाहिँ त्यो डेलिभर गरेर जनप्रतिनिधिहरूलाई पनि मानसिकता परिवर्तनको लागि त्यो किसिमको कार्यक्रम पनि छ। अनि त्यसपछि हामीसँग जिन्सीमा लेखामा काम गर्ने कर्मचारीहरूले कतिपयले जानाजान बदमासी गरेका हुन्छन् भने कतिपयले त्यो कानुनको अध्ययन नगरेर पनि प्रक्रियागत त्रुटिहरू भइरहेका हुन्छन्। काम भएको हुन्छ हैन, तर प्रक्रियागत त्रुटि भइरहेका हुन्छ। त्यो पनि नहोस् भन्नका लागि जिन्सी र लेखामा काम गर्ने अनि कार्यालय प्रमुख समेतलाई तालिमको व्यवस्था पनि यो आर्थिक वर्षमा आयोगले प्रस्ताव गरेको छ। अब सबै जिल्लामा अब हामी भ्याउन सक्दैनौँ, सम्भवतः यो कोरोनाले 1-1.5 वर्ष 2 वर्ष अझै लैजान्छ जस्तो लाग्छ। हामी स्वास्थ्य मापदण्ड अपनाएर असोज 1 गतेदेखि मात्रै फुल फेजमा हामीहरूले कार्यालय सञ्चालन गरेका हौँ। त्योभन्दा अगाडि हामीहरूले आकस्मिक कामहरू मात्रै गर्दथ्यौँ। त्यो मानसिक परिवर्तनका लागि त्यस्ता कार्यक्रमहरू पनि हामीसँग छ, हामी गर्छौँ।
आम नागरिकको चासो र सरकारसँग जोडिएका विषयमा आउने गुनासोहरूको नजिकबाट सुनवाई गर्ने एक निकायका रूपमा रहेको आयोगमा पर्ने उजुरी र आयोगले गर्ने छानबिनका विषय नागरिकलाई जानकारी दिनु आयोगको दायित्व पनि हो। तर आयोगको पनि आफ्नै सीमाहरू रहेका कारण विभिन्न क्षेत्रका व्यक्तिहरूले जानकारी लिन खोजेमा आयोगको छानबिनमा असर नपर्ने गरी जानकारी दिने व्यवस्था मिलाइएको छ।
मुद्दाको प्रक्रिया कहाँ पुगेको छ, हामीले उजुरी दिएका थियौँ, त्यो उजुरी सम्बन्धमा कहाँ पुग्यो, प्रक्रिया के भयो, के कारवाही भइरहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूको अधिकांश चासो रहन्छ उजुरीकर्ताहरूको। अब हामीले आयोगको कार्यालयले गर्ने कारबाहीका सिलसिलामा जस्तो स्टिङ अपरेसन भएको बेहोरा त हामी तत्कालै आयोगमा पठाइहाल्छौँ। त्यो तत्काल त्यहाँ केही घटनाहरू भएको अब पत्र आम सबै चासोको विषय भएको त्यहाँ सबै जानकारी भइ नै हाल्छ। आयोगले त्यसपछि विज्ञप्ति पनि प्रकाशित गर्छ, त्यस विषयमा त केही भन्नै परेन। बाँकी रह्यो उहाँहरूले उजुरी दिनु भएर उजुरीमाथि छानबिन र जुन छानबिनको प्रक्रियामा हुन्छ, अनुसन्धानको प्रक्रियामा हुन्छ, ती कुराहरू विषयमा हामीले अनुसन्धानका कुराहरू भन्न मिल्दैन। तपाईँहरूको अनुसन्धान भइराखेको छ भनेर हामी सामान्य त्यतिसम्म भन्छौँ र कानुनले दिन मिल्ने, अनुसन्धानमा बाधा नपुग्ने गरी कानुनले दिन मिल्ने सम्मका कुराहरू हामी उहाँहरूलाई सूचना उपलब्ध गराउँछौँ।
आफ्नो सक्रियतासँगै नागरिकसँगको सहकार्यलाई पनि उच्च प्राथमिकतामा राखेको यस कार्यालयले अहिले मकवानपुर र चितवनमा नागरिक निगरानी समूह मार्फत आफ्नो केही उद्देश्य पूरा गर्ने गरी कार्यक्रम गरिरहेको छ। नागरिक निगरानी संस्थाले पनि भ्रष्टाचार नियन्त्रण अख्तियारको मात्र जिम्मेवारी नभई सबैले आआफ्नो स्थानबाट भ्रष्टाचार विरुद्ध आवाज उठाउन सके भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
बोल्ने, भन्ने, क्रियाकलाप गर्ने, रियाक्सन गरिरहने उनीहरूको हर कार्यक्रमलाई चाहिँ तपाईँ जो जो जहाँ घरैमा बसेर भए पनि, फेसबुकबाट भए पनि, दुईटा शब्द बोलेर भए पनि, मिटिङ गरेर जसले जति गर्न सकिन्छ त्यति सुशासनको लागि निरन्तर लागिरहनुपर्छ। जबसम्म मुलुकमा भ्रष्टाचार न्यूनीकरण हुँदैन तबसम्म सुशासनको कल्पना हुन सक्दैन। जबसम्म सुशासन मुलुकमा दिन सक्दैन तबसम्म देश बन्दैन। त हामीले त्यस कारणले सुशासनको लागि हामी सबै नागरिक सचेत हुनुपर्छ भन्ने मेरो सम्पूर्णलाई मेरो अपिल छ, आग्रह छ। र विशेष गरेर सेवा प्रदायमा बस्ने मेरा आदरणीय जनप्रतिनिधिहरूलाई पनि के आग्रह छ भने, ए बाबा, आखिर मरेर केही पनि लैजानु छैन, मरेर केही पनि लैजानु छैन। भगवान्ले हामीलाई सत्कर्म गरेरै बाँच्न सक्ने आधारहरू थुप्रै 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 दिएछ। कात्रोको खल्ती छैन, कात्रोको खल्ती छैन, जाँदा नाङ्गै जानुपर्छ। त्यस कारण आफूलाई चाहिने जति हो तिमीले भोग गर्न भगवान्ले दिएछ हामीलाई। बढी सङ्कलन गर्ने काम पनि नगर्नु भन्छु म चाहिँ के, त्यसले झन् मान्छेलाई दुखी बनाउँछ। मेरो आफ्नो विचारमा मलाई त्यस्तो लाग्छ।
भ्रष्टाचारको क्रियाकलापै नहोस् भनेर यो रोकथाम अथवा यो प्रिभेन्टिभ काम चाहिँ हामी गर्न सक्छौँ। अख्तियारको हिसाबले निगरानी गर्ने कुरा रहिहाल्छ। यो भइसकेपछि गिजो लिनुभन्दा चाहिँ हुनै नदिनका लागि सचेतना अभिवृद्धि गर्न चाहिँ निगरानी संस्थाको जरुरी हुँदो रहेछ भन्ने लागेको छ। अब सबै जिल्लामा रह्यो भने अझ यसले सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ स्थानीय तहहरूमा अलि केही न केही चाहिँ जनप्रतिनिधिहरूलाई जिम्मेवार बनाउने या एक खालको सतर्क बनाउने काम चाहिँ निगरानी संस्थाले गरेको भन्ने महसुस भएको छ। यदि कोभिड नभएको भएदेखि हामी अझ स्थानीय तहसम्म जान सक्थ्यौँ र भइराखेका क्रियाकलापहरूमा चाहिँ सतर्कताको तह चाहिँ बढाउन सक्थ्यौँ भन्ने लाग्छ।
सङ्घीय संरचना अनुसारको कार्य सम्पादन, सम्बन्धित स्थानमा पुग्ने पहुँच वृद्धिसँगै आम नागरिकको आयोगप्रतिको विश्वास बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धानको पद्धति अझै बलियो बनाउँदै भएका स्रोत साधनको भरपूर प्रयोग गर्न सके भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुग्ने देखिन्छ। यसैगरी अहिले आयोगमा रहेको प्रविधि र प्राविधिक जाँच गर्ने यन्त्र र संयन्त्रलाई आगामी दिनमा अन्य कार्यालयहरूसम्म लैजाने तयारीलाई जति सक्दो छिटो पुरा गरे बढ्दै गएको आयोगप्रतिको आम मानिसहरूको विश्वासलाई टिकाइराख्न सहयोग पुग्नेछ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना विभिन्न कार्यालयहरू मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसरी विभिन्न कार्यालयहरूबाट सञ्चालन हुने कार्यक्रमहरूमा तपाईँ हामी सबैको साथ र सहयोग भयो भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग त पुग्ने नै छ। त्यसै गरेर विकास निर्माणको गुणस्तरीयता र समयमै काम सक्ने काममा पनि यसले सहयोग पुग्दै जानेछ। सचेत नागरिकको हैसियतले तपाईँ हामी सबैले भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनका लागि आवाज उठाउनु आवश्यक छ। आवाज उठायौँ भने सुशासनयुक्त समाज र सेवा निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरी मोबाइल एप्स र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।